र यसै बिचमा भाइ बहिनीहरूलाई अत्यन्तै शान्तपूर्वक बसिदिनु हुन म अनुरोध गर्दै, म एकदम थकित हुनुहुन्छ यो त हामीलाई थाहा छ, तर अत्यन्तै हाम्रो प्रेरणाको स्रोत भएका कारणले पनि थोरै संक्षेपमा हाम्रा भाइ बहिनीहरूका अगाडि, हामी सबैका अगाडि केही भनाइ राखिदिनु
आज हाम्रो स्कुलमा महावीर पनि आउनुभएको छ।
बहिनीहरू एकैछिन शान्त भएर मैले भनेको दुई चारवटा कुरा सुन्ने, किनभने हल्ला गर्यो भने कुरा सुनिँदैन, कुरा बुझिँदैन। त्यस कारणले शान्त भएर म केही कुराहरू राख्न चाहन्छु। अनि मैले राखेको कुरालाई चाहिँ सम्झेर यसो दिमागमा राख्ने, मनमा राख्ने। अहिले म यस्तो गर्मीको समयमा सहित सबैलाई म धन्यवाद दिन चाहन्छु र तपाईँहरूलाई दुई चारवटा कुरा राख्न चाहन्छु। म किन यहाँ आएँ भनेर त्यस्तै त्यत्तिकै घुम्न चाहिँ आएको त होइन, एउटा कामले, एउटा उद्देश्यले चाहिँ यो स्कुलमा आएको छु। म यो स्कुलमा अहिले घुम्दै आएको एउटा किताब बेच्नको लागि हो र यो किताब मैले लेखेको मेरो आत्मकथाको किताब हो, मेरो जीवनीको किताब हो। अब यो किताब किन बेचिँदैछ भन्ने कुरा म भन्न चाहन्छु र त्यसपछि कसको लागि लेखेको यो किताब, त्यो दुईटा कुरा भन्न चाहन्छु। यो किताब बेचेर पैसा आउँछ, यो पैसा मैले मेरो आफ्नो फाइदाको लागि, मैले चाहिँ घर बनाउनको लागि, मैले चाहिँ सम्पत्ति जोड्नको लागि यो किताब बेचेको होइन। यो किताब बेचेर आएको पैसाले चाहिँ वीरगञ्जमा एउटा कृषि औजार कारखाना सञ्चालन गर्ने हो। कृषि औजार कारखाना भनेपछि कृषकहरूलाई चाहिने औजारहरू बनाउनको लागि कारखाना छ, पुरानो कारखाना, धेरै वर्ष बन्द भएको कारखाना छ। त्यो कारखानालाई सञ्चालन गरेर कृषिको औजारहरू बनाउने। कृषिको औजारहरू भन्ने बित्तिकै त्यो कृषकलाई चाहिने औजार हो। र भाइ बहिनीहरू पनि सबै यहाँ धेरै जसो भाइ बहिनीहरू कृषककै छोराछोरी होला, कोही कोही मात्र चाहिँ अलि फरक होला, एउटा दुईटा, तर धेरै जसो भाइ बहिनीहरू कृषककै छोराछोरी हो। अनि तिनीहरूको बाउ आमाले कृषि गरिरहेका छन्, खेतीपाती गरिरहेका छन्। खेती गर्नको लागि औजार भयो भने, गतिलो औजार भयो भने सजिलो हुन्छ, खेती गर्न सजिलो पनि हुन्छ, छिटो पनि हुन्छ, अनि त्यो खेतीको उब्जनी पनि धेरै हुन्छ। त्यस कारणले त्यो कृषकहरूलाई सहयोग गर्नको लागि, कृषकहरूलाई चाहिने औजारहरू उत्पादन गर्नको लागि यो कृषि औजार कारखाना, पुरानो कारखाना चलाउने हो र त्यो चलाउनको लागि पैसा चाहिएको भएर यो किताब बेचेको हो। पहिला कारण। अहिले हामी यो किताब बेचेर नेपालभरि घुम्दैछौँ। नेपालको 28वटा जिल्लामा, यो 28औं जिल्ला हो, अब 28वटा जिल्ला घुमिसकिन्छ, बाँकी अरू जिल्लाहरूमा पनि पुगिन्छ र धेरै ठाउँमा धेरै किताब बेचेको छ यो कुरा। र हाम्रो उद्देश्य चाहिँ यो किताब बेचेर कम्तीमा 15 करोड रुपियाँ उठाउने हो र 3 लाख प्रति किताब बेच्ने हो। अब केही समयपछि 1 लाख प्रति पुग्छ। अहिलेसम्म हामी 3वटा प्रदेशमा छौँ, घुम्दैछौँ र अब 4वटा प्रदेशहरू घुम्नु बाँकी छ। त्यस कारणले 3 लाख प्रति हामीले सोचे अनुसार 3 लाख प्रति यो किताब बिकिन्छ होला। यो त भयो उद्देश्य नम्बर 1, कारखाना चलाउनको लागि पैसा सङ्कलन गर्ने। अब उद्देश्य नम्बर 2, यो किताब बेच्ने उद्देश्य नम्बर 2, यो किताब मैले लेख्दाखेरि भाइ बहिनीहरू जस्ता युवाहरूलाई चाहिँ ध्यानमा राखेर लेखेको हो यो किताब।
भाइ बहिनीहरूकै लागि भनेर लेखिदिएको हो यो किताब। किन यो किताब भाइ बहिनीहरूलाई को लागि भनेर लेखेको हो भने यो किताब पढेर भाइ बहिनीहरूले केही कुराहरू, राम्रो कुराहरू, समस्यालाई कसरी समाधान गरे भन्ने कुराहरू यो किताबमा लेखेको छु। अनि मैले यो किताबमा मैले देखेका सपनाहरूको बारेमा पनि लेखेको छु। ठुला ठुला सपना, केही गर्ने भन्ने सपनाको बारेमा पनि लेखेको छु र त्यो सपना पुरा गर्नको लागि मैले जीवनमा कस्ता कस्ता किसिमका कामहरू गरेँ, प्रयासहरू गरेँ भन्ने कुराहरू यसमा लेखेको छु। र छोटकरीमा भन्दा यो किताबमा मैले जीवनमा गरेका कामहरूको विवरण लेखेको छु। कतिपय कामहरू सफल पनि भए, कतिपय कामहरू असफल पनि भए र त्यो सबै कुराहरू यसमा मैले एकदमै विस्तृत रूपमा लेखेको छु। अब यो किताब पढ्दाखेरि भाइ बहिनीहरूले के सिक्न सकिन्छ त भन्दाखेरि एउटै कुरा सिक्न सकिन्छ यो किताब पढेर कि जीवनमा कहिले पनि हरेस खान हुँदैन। जीवनमा हरेस खान्छन् धेरैले। किन हरेस खान्छन् भन्दाखेरि केही चिज, कुनै चिज गर्न चाहन्छन्, धेरै पैसा कमाउन चाहन्छन् कतिले, अनि धेरै पैसा नकमाएपछि हरेस खान्छन्। कतिले चाहिँ कुनै ठुलो कुरा काम गर्न चाहन्छन्, आफूले भने जस्तो भएन भने निराशा हुन्छन्। अब सबै काम जीवनमा सफल हुँदैन, कसैको पनि सफल हुँदैन, कोही सफल हुन्छ कोही असफल हुन्छ। र सफल पार्नको लागि चाहिँ धेरै परिश्रम गर्नुपर्छ, त्यसको लागि दिमाग लगाउनु पर्छ भाइ बहिनीहरू। हेर्नुहोस्, कुनै पनि काम गर्नको लागि दिमाग, अहिले तिमीहरू स्कुलमा पढिरहेछौ, स्कुलमा पढ्नको लागि पनि, किताब पढ्नको लागि पनि दिमाग लगाउनु पर्यो। दिमाग नलगाएसम्म त्यो किताब पढिन्छ त? पढिँदैन। अनि भोलि गएर तिमीहरू यो यति मात्र यो स्कुलमा मात्र पढ्ने होइन, भोलि गएर तिमीहरू यहाँ यो स्कुल बाहेक क्याम्पसमा 10+2 क्याम्पस पनि पढ्नुपर्छ। त्यो सबै पढ्दाखेरि दिमागै लगाउनु पर्छ। अनि पढिसकेपछि आफैले कमाउनु पर्छ। अहिले त तिमीहरूले कमाउनु परेको छैन, अहिले चाहिँ बाउ आमाले कमाउनु भएको छ अनि तिमीहरूलाई पढाउनु भएको छ। भोलि आफैले कमाउनु पर्छ, आफैले।
सलमा छेत्री, दीपिका दर्लामी, युनिक कुँवर, गोविन्द चापागाई, पूजा रिजाल अनि राजन विक, राजन विक, बहिनी श्वेता श्रेष्ठ, नाम सुनेपछि अझै छिट्टो अगाडि आइदिनु होला। सजीव पौडेल, भाइ सजीव पौडेल, नाम सुनेपछि नयन राणा, जेनिस चापागाई, जेनिस चापागाई, प्रतिकूल मौसममा पनि अब हामीले यो कार्यक्रमलाई एकदमै छोटो बनाउनका लागि हाम्रो आदरणीय डाक्टर महावीर पुनलाई विद्यालयको तर्फबाट मायाको चिनो प्रदान गर्ने कार्यक्रम छ। यसका लागि विद्यालयका प्रबन्ध निर्देशक मोहन गिरी सर, यसै गरी यस विद्यालयका प्रिन्सिपल टिकाराम चापागाई सर लगायत देवदह नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष कलबहादुर राँगापति सर आउनुभएको हुनुहुन्छ।